इसहाकको मतलब चाहिँ मुस्कान हो। इसहाक भन्ने नामको मतलब चाहिँ मुस्कान हो। अहिले परमप्रभुले जाँच्दै हुनुहुन्छ कि यसले आफ्नो छोरालाई प्राथमिकता दिन्छ कि मलाई प्राथमिकता दिन्छ भनेर। अनि जाँच चाहिँ त्यही आयो। 2 पदमा भन्छ, परमप्रभुले भन्नुभयो आफ्नो छोरालाई लैजाऊ, इसहाकलाई जसलाई तैँले प्रेम गर्छस्, त्यो मोरिया भन्ने जग्गामा जाऊ अनि उसलाई मेरो लागि होम बलि चढाऊ भन्छ। जिन्दगीको सफरमा भित्री हृदयमा हामीले धेरै कुरालाई इसहाक बनाएको हुन्छौँ। कसको लागि मेरो आमा मेरो इसहाक हो भन्छ, कसको लागि मेरो बुवा मेरो लागि इसहाक हो, कसको लागि मेरो जात इसहाक हो, मेरो पृष्ठभूमि मेरो इसहाक हो, मेरो जमिन मेरो इसहाक हो। अनि परमप्रभुले चाहिँ भन्नुहुन्छ यो इसहाक बलिदान गर भनेर। पहिला सम्बन्ध राख्नुहोस् प्रभुसँग, उहाँलाई घनिष्ठ सम्बन्धमा चिन्नुहोस्, तब मात्र तपाईँलाई अब्राहमलाई झैँ इसहाक बलिदान गर्नु चाहिँ सजिलो हुन्छ।